नमस्कार सबैलाई। हामी आज शिक्षक पात्रता परीक्षा पीटेट, प्राइमेरी टेट अथवा अप्पर प्राइमेरी युटेट उतीर्ण परिक्षार्थी सङ्गठन गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन दार्जिलिङ अनि कालिम्पोङ दुई जिल्लाको जो उत्तीर्ण भइसकेका छौँ उहाँहरू तपाईँहरूको यो नमस्ते खरसाङ च्यानलद्वारा है आज तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ कि आज यहाँनिर एकदम हाम्रो बृहत रूपमा एउटा हामीले यहाँनिर सभा आयोजना गऱ्यौँ यहाँनिर गोर्खा लाइब्रेरी भवनमा। र हाम्रो सङ्गठन जुन हामीले 2018देखि चलाएर आइरहेका छौँ र हाम्रो सङ्गठनमा चाहिँ हामीले के माग गर्छौँ भन्ने कुरा अब होइन तपाईँहरूलाई बताउनु पर्यो। र हामीले हाम्रो सङ्गठनको द्वारा जुन चाहिँ यो टिचर रिक्रुटमेन्ट शिक्षकको जुन चाहिँ भर्ना भइरहेको छ होइन जीटीए एरियाभित्रमा, हामी के चाहन्छौँ भने हाम्रो अलरेडी टेट पासहरू क्यान्डिडेटहरू हिलमा छौँ हामीहरू होइन। अब प्लेन्सको जति पनि टेट क्वालिफाइड क्यान्डिडेटहरू छ उहाँहरूले अगावै उनीहरू आफ्नो आफ्नो क्षेत्रमा उहाँहरूले पाइसकेका छन्, मतलब जब पाइसकेका छन्। र हामी हिल्सको न त जिटिएबाट भइरहेको छ न त प्लेन्सबाट भइरहेछ र हामीहरू भुक्तभोगी भएर यता न उता भएर हामी बस्नु परिरहेको छ। र आज हामीहरू के माग गर्छौँ भने हामीलाई यो जीटीए जुन अहिले तपाईँको यो 25 तारिकको जुन चाहिँ यो टिचरको जुन चाहिँ रिजनल टेट जुन निक्लेको छ, यो फर्म निक्लेको छ र हामी चाहिँ के भन्छौँ भने हामी चाहिँ अलरेडी टेट पास क्यान्डिडेटहरू हौँ, जो चाहिँ हामीले 2011मा पनि पास गरेको कतिजना छन् र 2015-16मा पास गर्नेहरू पनि छन्। अप्पर टेटको पनि म स्वयं अप्पर टेटको हो, यहाँ सरहरू हामीहरू छौँ। र हामी के माग गर्छौँ भने जिटिएबाट जुन टेट मतलब यो जुन इक्जाम भइरहेको छ यसमा चाहिँ हामीलाई रिक्रुटमेन्ट दिनैपर्छ भन्ने हामी माग गर्न चाहन्छौँ। र यस सम्बन्धमा केही एक दुईवटा कुरा हाम्रो यो सङ्गठनको सचिव हुनुहुन्छ, सेक्रेटरी श्री कुणाल देवानज्यू, उहाँले तपाईँहरूलाई एक दुईवटा कुराको बारेमा जानकारी गराउनेछ।
नमस्ते सबैजनालाई। म यो सङ्गठनका सचिव। हाम्रो सङ्गठन चाहिँ 2018देखिको चलेर आइरहेको छ र यसको नाम त अघि नै तपाईँलाई जानकारी दिइहालेँ। यसमा चाहिँ हामी जम्मा गरेर 25जना मेम्बर्सहरू छौँ र अन्य पनि हुनुहुन्छ जो एडअप हुनुहुँदैछ डेली बेसिसमा। सो अघि नै हाम्रो प्रेसिडेन्टज्यूले भनिहाल्नुभयो कि हाम्रो यो माग चाहिँ actually higher authorities GTA education department मार्फत दिन चाहन्छौँ कि यो जति पनि रिक्रुटमेन्ट प्रोसेस चलिरहेको छ, हामी उसको फर्म फिलअपहरू हुँदैछ यो 14 तारिकसम्म। सो यसमा चाहिँ टेट हामी जो उत्तीर्ण भइसकेका छौँ 2011 र 12, 11-12 र 14-15को क्यान्डिडेटहरू छौँ, हामीलाई पनि तपाईँहरूले एम्प्लोइमेन्टको व्यवस्था चाहिँ गरिदिनुपर्छ भन्ने हामी राख्छौँ। कारण हामी पनि एक्जाम पास गरेर एउटा खटेर पास गरिसकेका क्यान्डिडेटहरू हौँ र यही छ हाम्रो माग चाहिँ। जिटिएले चाहिँ हाम्रो यो मागलाई चाहिँ स्वीकार्नु पर्यो भन्ने हामी अनुरोध गर्न चाहन्छौँ तपाईँहरूसँग।
हाम्रो सेक्रेटरी श्री कुणाल राईज्यूको कुरालाई है अगाडि बढाउँदै म के भन्न चाहन्छु भने हामीसँग पहिला पहिलाको कतिवटा कागजपत्रहरू पनि हामीले है इकट्ठा गरेका छौँ र हाम्रो माग हामी त्यसै मागेका छैनौँ। हामी टेट पास हौँ र हामीलाई दिनुपर्छ भनेर हामी त्यसै भन्दैनौँ। हामी कतिवटा हाम्रो सपोर्टिङ कागजहरू कतिवटा छ त्यसको अनुसारमै हामी भन्छौँ। र यो तपाईँको अहिले हालैमा के भइरहेको छ भने तपाईँको 271जना रिक्रुटमेन्ट हुन गइरहेछ र त्यसमा अब अप्पर प्राइमेरीमा पनि हुन गइरहेछ 59जना, 59जना है न्यू सेटअप स्कुलमा अप्पर प्राइमेरीमा भनेर अब हुनै आँटेको छ, मतलब एपोइन्टमेन्ट लेटर पाउनै आँटेको छ। तर दुःख कुरा के छ भन्दाखेरि चाहिँ हामी जो अप्पर प्राइमेरी 2015-16मा परीक्षामा पास भएर कतिजना ट्रेन्डहरू पनि हुनुहुन्छ, र उहाँहरू चाहिँ पन्सिएका छ यहाँनिर। र हामीलाई चाहिँ हामी के भन्छौँ भने यो कतिजना क्यान्डिडेट हाम्रो 25 जना अहिले पुगेको छौँ टेट प्राइमेरी अप्पर दुइटै गरेर, र हामीलाई चाहिँ किनारीकृत गरेर होइन कतिजना अब यहाँ त के भन्नुहुन्छ भने हामी त हिल्सको त कोही मिरिकबाट, कोही कालिम्पोङ, कोही दार्जिलिङ छुट्टिएर बसेका छौँ। तर यो हामी जुन क्यान्डिडेटहरू छ यो क्यान्डिडेटहरू चाहिँ हिल्सको धरोहरहरू मान्नुपर्छ, मतलब जेम्सहरू हो हामीहरू होइन। हामी चाहिँ के भन्दाखेरि तपाईँको यत्रो बङ्गालको सर्व अब बङ्गाल बृहत बङ्गालको इक्जाममा चाहिँ पास भएर पनि अनइम्प्लोइड भएर घुमिरहनु परेको छ हामीलाई। जबकि अब यहाँनिर के भन्नु होइन, हामीले त अब उहाँहरूले पाउनुहुन्छ भने हामी त्यसमा हामी कुनै अडचन छैन हाम्रो, तर हामी साइड बाई साइड हामी यो पनि माग गर्छौँ यदि उहाँहरूको हुँदैछ भने चाहिँ हामी प्राइमेरी र अप्पर प्राइमेरी टेट गरेको क्यान्डिडेटहरूलाई पनि हामीलाई पनि नोकरीको प्रावधान मिलाइदिया जाओस् जीटीएको थ्रुबाट भन्ने चाहिँ हामी माग गर्दछौँ। र त्यसै कुरालाई अगाडि बढाउँदै बढाउँदै जान्छौँ हामीहरू। यहाँनिर हाम्रोमा एउटा लेटर हात परेको छ है, जो लेटर चाहिँ तपाईँको जीटीए होइन गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको लालकोठी यहाँ कम्प्लेक्स दार्जिलिङ लेखेको छ है। विनय तामाङ हाम्रो बिओए अध्यक्षज्यू उहाँको अफिसबाट चाहिँ यो लेटर निक्लेको हामीले यहाँबाट देखेका छौँ। र यहाँनिर अब धेरैवटा कुराहरू शिक्षा सम्बन्धी कुराहरू धेरैवटा जस्तै घुम डिग्री कलेजको ग्रान्टहरू ग्रान्ट एडहरूको बारेमा छ है। यहाँनिर रेगुलराइजेसन अफ प्यारा टिचर होइन, एडहक टिचर, एमएसके एसएसके को बारेमा यहाँनिर new setup school junior high स्कुललाई एपोइन्टमेन्ट अप्पर प्राइमेरीमा टिचरमा गर्नुपर्छ भन्ने कुराहरू पनि हामीले यहाँनिर जानकारी छौँ। र यहाँनिर एउटा मुख्य कुरा के छ भन्दाखेरि 4 नम्बरमा लेखेको छ है, the 3 candidates from GTA region have qualified for TET but till date have not been appointed होइन। अब यो कुरा 3 जना क्यान्डिडेट चाहिँ जीटीए एरियाबाट चाहिँ टेटमा क्वालिफाई भइसकेको छ भनेर चाहिँ यहाँ लेखेको छ। र यो माग चाहिँ उहाँले यो चाहिँ अब तपाईँको राज्य सरकारलाई नै पठाएको हो होइन, राज्य सरकारले नै जे पनि दिनुहुन्छ राज्य सरकारकोबाट हुन्छ र उहाँले गर्दैछ। र यहाँनिर 3 जना क्यान्डिडेटको बारेमा चाहिँ कुरा भएको छ, उनीहरूलाई चाहिँ एपोइन्टमेन्ट भएको छैन र उहाँहरूलाई एपोइन्टमेन्ट दिनु भन्ने कुरा हामी त्यो कुरालाई स्वागत गर्छौँ है। र अहिले हालैमा अब यहाँनिर निक्लेको छ 3 जनाको त्यति बेला कुरा थियो पहिला होइन, अहिले हालैमा चाहिँ यहाँनिर एउटा लेटरमा चाहिँ 4 जनाको कुरा, 3 जना बढेर चाहिँ 1 जना थपेर 4 जना क्यान्डिडेट छ टेट क्वालिफाइड दार्जिलिङबाट होइन, दार्जिलिङ होल जीटीए क्षेत्रबाट, र उहाँहरूलाई एपोइन्टमेन्ट दिने कुरा चाहिँ हामी सुनिसकेका छौँ। र यहाँनिर अस्ति पेपरमा पनि आएको छ है, 4 जना सिएससिई टेट उत्तीर्ण गरेका नियुक्ति प्रदान गरेकाहरूलाई नियुक्ति प्रदान गर्नुपर्ने विषयमा कुराकानी गरे। र अमर सिंह राई विधायक हाम्रो है, अमर सिंह राईज्यूले यो कुरा गर्नुभएको छ, 4 जना टेट पास, अब पहिला 3 जना थियो अहिले 4 जना भएको छ, 1 जना एड भएको छ होइन। ठिकै हो, अब कसैले काम पाउँदैछन् हामी त्यसलाई उयो गर्दैौँ न, पाओस्, हामी जस्तै भुक्तभोगी होइन अनइम्प्लोइडले पाएको कुरामा हामी त्यसमा केही उयो गर्दैौँ न, तर दखली हामी केही गर्दैौँ न, हामीलाई कुनै त्यसमा अब्जेक्सन अथवा केही छैन। तर यो 4 जनाले पाउँदैछ भने चाहिँ हामी पनि त छौँ टेट पास गर्ने त, पहाडमा पढेर यहीँ हुर्केर यहीँ बढेर होइन, हामीलाई न त एसएससी स्कुल सर्भिस कमिसन छ यहाँनिर जहिले पनि हामी फर्म भर्न जान्छौँ त्यहाँनिर ब्राकेटमा एक्सेप्ट हिल रिजन, हिल रिजनमा चाहिँ छैन भनेर लेख्छ। त्यो सेन्टेन्स चाहिँ हाम्रो मुटुमा लागेको हुन्छ जहिले पनि, जहिले पनि त्यसले हाम्रो मुटुमा चाहिँ जति पनि पढेर बसेको युवाहरू छ, युवतीहरू छ होइन, गुरुआमाहरू हुने एउटा राम्रो सोच लिएर टिचर हुने जो मनायस राखेर बसेको छ उहाँहरूको मुटुमा गाडिएको छ यो कुरा चाहिँ, एक्सेप्ट हिल रिजन भनेर, जे पनि भर्छौँ एक्सेप्ट हिल रिजन होइन। र अब कुनै उयोले होइन, अब हामीले भाग्यले हामी टेट पास गरेका थियौँ र हामी चाहन्छौँ जीटीए क्षेत्रमा हामीलाई पनि हाम्रो पनि व्यवस्था मिलाइदिया जाओस् भन्ने चाहिँ हामी एकदमै कडा रूपले हामी एकदम यो कुरालाई हामी अगाडि बढाउन चाहन्छौँ। एउटा कुरा म यसमा एड गर्न चाहन्छु। अब यो तपाईँले जुन यो 271 जना स्वयंसेवी शिक्षकहरू न्यू सेटअप प्राइमेरीमा होइन, प्राइमेरी स्कुलमा 59 जना 59 स्वयंसेवी शिक्षकहरूले स्थायीकरण पर्मानेन्ट अब पाउँदैछ होइन, त्यो कुरालाई पनि हामी स्वागत गर्छौँ। पाओस्, हाम्रै दाजुभाइले पाउँछ, हाम्रै भुक्तभोगीहरूले पाउँछ, त्यसमा हामी एकदम स्वागत गर्छौँ होइन। तर अब यो जुन यो 59 जना टिचरहरू पसेको छ हैन, त्यो कुरालाई अब म अलिकति तपाईहरुलाई अलिकति उयो गर्छु, अलिकति अब तितो सत्य बताउन चाहन्छु हैन। जस्तै कि अब कुनै स्कुलमा अहिले हामी गयौँ भने त्यहाँनिर हामीलाई न त स्वयंसेवकको रूपमा लिन्छ हैन, त्यहाँनिर लिन्छ कस्तो मान्छेलाई चाहिँ स्वयंसेवकको रूपमा लिन्छ भन्दाखेरि अब जसको अलिकति राम्रो उयो छ, दर्रो ब्याकग्राउन्ड छ, या त कसैको आफ्नो सगा सम्बन्धीहरू स्कुलमा छ, या त म्यानेजिङ कमिटीमा छ हैन, उहाँहरूलाई आरामले पाउँदैछ। तर हामी जस्तो भुक्तभोगीहरू चाहिँ के हुनुपर्छ, जति जसको चाहिँ ट्यालेन्ट छ, जो चाहिँ पास छ, जसको बिएड छ, जो डिएलएड गर्दैछ, जो ट्रेनिङहरू गर्दैछ, उहाँहरूलाई चाहिँ त्यो जुन चाहिँ स्वयंसेवीको रूपमा पस्छु भन्दा पनि हामीलाई मौका छैन हो। त कुनै स्वयंसेवी शिक्षक एपोइन्ट गर्ने कुनै यहाँनिर रुलै छैन, एकदम ऱ्यान्डम। त्यहाँदेखि 5 वर्ष अब पोस्ने बित्तिकै के हुन्छ, अब तपाईँहरूलाई सत्य बताउनु पर्यो होइन। अब त्यो पोस्ने बित्तिकै के गरिदिन्छ, ब्याक डेट एन्ट्रीहरू गरेर 5 वर्ष अगाडिको लेटरहरू त्यस्तो भएको कुराहरू अब के हाम्रो अगाडि जगजाहेर छ होइन। त्यसरी गर्दा के हुँदैछ भन्दाखेरि अब स्वयंसेवीको रूपमा पोस्दैछ, पाउँदैछ। अन्त फेरि अर्को कुरा के भन्दाखेरि स्टिल स्वयंसेवी शिक्षकहरू चाहिँ भर्ना भइरहेछ। अब यो कहिलेसम्म चल्ने, कहिलेसम्म चाहिँ अब स्वयंसेवीको रूपमा चलाउने? यो त सिस्टममा एकदमै अब हामीलाई, हामी भुक्तभोगीहरूलाई चाहिँ यो कुरा चाहिँ एकदमै हामीलाई मर्का परिसकेको छ। अब हाम्रो नि उमेर अब एज बार हुन्छ अलिक बादमा, अन्त आउँदो जेनेरेसनले के गर्ने, त्यो पछाडि के गर्ने, एउटा मतलब पारदर्शी एउटा सिस्टम होस्, स्वयंसेवी शिक्षक एपोइन्ट गर्दा पनि एउटा सिस्टममा होस् भन्ने चाहिँ हामी चाहन्छौँ। अर्को कुरा के भन्दाखेरि अब हामीले यो जुन चाहिँ सङ्गठनको तर्फबाट है, शिक्षक पात्रता परीक्षा उत्तीर्ण प्राइमेरी टेट र अप्पर टेटको सङ्गठनको तर्फबाट हामीले लालकोठी अब श्रीमान बिओए होइन, बोर्ड अफ एडमिनिस्ट्रेटर श्री विनय तामाङज्यूलाई अगावै हामीले एउटा लेटर चढाइसकेका छौँ। अमरसिंह राईज्यूलाई पनि अनि अनित थापाज्यूलाई पनि हामीले लालकोठीमै छोडेको थियौँ, त्यो हामीहरू आएको दिन भेट्नु सकेनौँ। र हाम्रो पनि त्यही माग छ कि हामीलाई पनि न्याय होस्, एउटा न्यायोचित एउटा हामीलाई पनि मिलाइयोस्, कहीँनिर हामीलाई मिलाएर हालियोस्। यही पहाडमै हामी काम गर्न चाहन्छौँ। यही पहाडको आउँदो फ्युचरहरू छ, जति नानीहरू छ, हामीलाई एकदम असल ज्ञान शिक्षा दिएर हामी अगाडि बढ्नको लागि उहाँहरूलाई प्रोत्साहित गर्न चाहन्छौँ र हाम्रो अब आफ्नो भाग्य पनि हामी निर्माण गर्न चाहन्छौँ। अब हामी पनि राम्रो एउटा मोटिभ लिएर शिक्षक हुने एउटा चाहना लिएर अगाडि बढेका उम्मेदवारहरू हौँ। र यो अब हाम्रो जुन हामी त जे म त के भन्छु भने पहाडको जति पनि यो टेट क्वालिफाइड क्यान्डिडेटहरू छ, यिनीहरू चाहिँ के हो, जेम्स हो, हिरा मोती हो। त्यसै तपाईँहरूले अब तपाईँ सिस्टमले लत्यायो भने चाहिँ यो पहाडको एकदमै ठुलो नाश भएर मतलब क्षति हुनेछ। किन भन्दाखेरि यत्रो सर्व बङ्गालको टेटमा पास हुने तर आफ्नै क्षेत्रमा चाहिँ अनइम्प्लोइड बेकारी भएर घुमिरहनु परिरहेछ। घरि कोही बिहार जान्छ, 4000 5000 काम गर्छ, कोही कहाँ जान्छ, सिक्किममा जान्छ। न त त्यसले अब यहाँनिर पढेको जुन रिसोर्सहरू छ, हामी आफ्नो जग्गामा पढेको रिसोर्सहरू हौँ नि त। अन्त हामीले आफ्नो रिसोर्सलाई त्यसरी लत्यायौँ भने त के हुन्छ यहाँनिर? त्यो मतलब आउँदो जेनेरेसनले के सिक्ला? अब हामी जस्तो अलिक राम्रो क्यान्डिडेटहरूलाई चुनेर छानेर चोजन क्यान्डिडेटहरूलाई चाहिँ यसमा as a teacher recruit गर्नुभयो भने आउँदो जेनेरेसनलाई पनि त राम्रो हुन्छ। प्राइमेरी, अप्पर प्राइमेरी, हायर स्कुलहरूतिर किन क्यान्डिडेट घट्दै जाँदैछ, नानीहरू किन हाल्दैन? म स्वयं प्राइमेरीको स्टुडेन्ट हो, सरकारी प्राइमेरी स्कुल पढेर म यहाँसम्म मतलब टेट पास भएँ होइन, बिएड गरेँ। अन्त मलाई के लाग्छ भने मलाई टिचरहरूमाथि गर्व लाग्छ। त्यो टाइम कस्तो थियो पढाइ, एकदम राम्रोसँगले पढाउनु हुन्थ्यो टिचरहरू, उहिले उहिले ब्रिटिसकालीन टिचरहरू, अब ब्रिटिसहरूको मतलब थियो होला, अब उनीहरूको मतलब जेनेरेसनमा पढ्दै पढ्दै आएको टिचरहरू थियो होला, उहाँहरूले एकदम राम्रोसँगले पढाउनु हुन्थ्यो। तर त्यसको बादमा के भयो, उहाँहरू रिटायर भएर जानुभयो। अन्त रिटायर भएर अब अर्को टाइपको, अब मैले भनिहालेँ यहाँनिर अहिले कसरी टिचरहरू आउनु थाल्यो र त्यस्तो हुँदै हुँदै जाँदाखेरि प्यारेन्ट्सहरूको मतलब अभिभावकहरूको भरोसा छैन। जो टिचर रेक्रुट भएर आइरहेको छ उहाँहरूमाथि प्यारेन्ट्सहरूको भरोसा छैन, त्यही कारण त हाल्दैन त सरकारी स्कुलमा। अन्त जो लायक छ, जो यस्तो मतलब चोजन क्यान्डिडेटहरू छ, उहाँहरूले पाएको छैन। हिजो अस्तिको एपोइन्टमेन्ट अब 120 जनाको उहाँहरूले पनि पाए, उहाँहरूलाई पनि बधाई नै छ है। तर उहाँहरूले पाउनु त पायो, तर उहाँहरूको क्वालिफिकेसन तपाईँहरूलाई एकपल्ट हेर्नुहोस् कस्तो खाले क्यान्डिडेटले चाहिँ पाएको छ। म केही भन्दिनँ, म अब्जेक्सन छैन हाम्रो तर्फबाट, पायो राम्रो हो, खाओस् पाओस् राम्रो हो, तर अब ती क्यान्डिडेटहरूले के जस्टिफाई गर्नु सक्ला? जो प्राइमेरीमा आउँछ नानीहरू सानसानो हुन्छ, उहाँहरूलाई जस्टिफाई गरेर उहाँहरूले पढाउनु सक्ला? सक्ला। कतिजना अब त्यहाँनिर राम्रो क्यान्डिडेटहरू छ, म सबै 100% भन्दिनँ, कतिजना अब राम्रो क्यान्डिडेटहरू पनि छ त्यहाँनिर होला, तर सबैले त्यो जब जुन चाहिँ पाउँदैछ, यत्रो ठुलो जिम्मेवारी, टिचर भन्ने कुरा तपाईँको जिम्मेवारी हो। यो जिम्मेवारीलाई निर्वाह गर्नुको लागि चाहिँ जिम्मेदार मान्छे हुनुपर्छ त्यहाँनिर। त्यो एरे गेरे सबैलाई हालेर त्यहाँनिर त्यसरी गऱ्यो भने त के हुन्छ? त्यो अझै प्यारेन्ट्सले त्यो प्राइमेरी स्कुलमा पठाउनै छोड्छ, अप्पर प्राइमेरीतिर स्टुडेन्ट नै हुँदैन। त्यहाँदेखि के हुन्छ, अल्टिमेटली स्कुल सटडाउन, सब बन्द हुन्छ। अन्त लास्टमा भविष्यमा अलिअलि जब पाउने जग्गाहरू होइन, यो स्कुलहरू त जब पाउने जग्गा हो नि त। अब योहरू सब बन्द भएपछि के हुन्छ, आउँदो जेनेरेसनले कहाँ जाने? स्कुलै बन्द हुन्छ, सब प्राइभेटाइजेसन हुन्छ। अन्त यो पहाडको शिक्षा त डावाडोल भएर जान्छ।
अर्को शिक्षा डमाडोल हुन्छ।
अन्त अहिले समय रहँदै होइन, यस्तो क्वालिफाइड जो टेट क्वालिफाइड होइन क्यान्डिडेटहरू छ, उहाँहरूलाई अब म स्वयंलाई पनि भन्छु, म त हामी सबैलाई होइन न्याय होस्।
ट्रेन्डहरू।
हामी बेसी छैनौँ, अहिले चाहिँ 25 जना छौँ होइन, अब बेसी बढ्दैन पनि। अब यति क्यान्डिडेटहरूलाई चाहिँ तपाईँहरूले होइन दया गरेर, हाम्रो रिक्वेस्ट पनि हो है, यो राम्रो कुरोको लागि रिक्वेस्ट हो। हामी कुनै हामीले जब पाउँछौँ भनेर मात्रै होइन, अब यो पहाडको लागि, पहाडको शिक्षा व्यवस्थाको लागि पनि एकदम राम्रो कुरो भएर जानेछ है। टेट पास क्यान्डिडेटहरूलाई पनि यो रिक्रुटमेन्टमा चाहिँ हाम्रो पनि नाम हालिदिया जाओस् भन्दै हामी रिक्वेस्ट गर्न चाहन्छौँ। हामी यो पनि जानकारी गराउन चाहन्छौँ कि अब चाँडै नै जीटीएको अब जो हुनुहुन्छ आसिन होइन, उहाँलाई पनि हामी भेट्न आउनेवाला छौँ, जानेछौँ उहाँलाई होइन। हाम्रो दस्तावेजहरू, हाम्रो रिजल्टहरू होइन, कतिवटा हाम्रो डकुमेन्ट्सहरू छ, उहाँलाई बुझाउँछौँ है। साथसाथै अब अनित थापाज्यूलाई नै है, अनि हाम्रो एजुकेसन शिक्षा विभागमा छिरिङ दाहाल म्याडम हुनुहुन्छ, उहाँलाई पनि हामी एप्रोच गर्नेछौँ र अमरसिंह राईज्यू है, उहाँलाई पनि, र सबैलाई हामी यही च्यानलको मार्फत रिक्वेस्ट गर्छौँ र हामीलाई अब यो आउने जुन रिक्रुटमेन्ट हुन्छ त्यसमा चाहिँ हामीलाई हालिदिया जाओस्। एकदम स्ट्रङली हामी भन्न चाहन्छौँ हाम्रो मागलाई चाहिँ होइन, अन्यथा नलिएर हामी कसैको बाटोमा बाँझो बन्न चाहँदैनौँ। फर्स्ट कुरो त हामीले त्यो एकदम क्लियर भनिदिन्छौँ, जसले पाउँछ ठिक हो, राम्रो पाओस् होइन, तर त्यो साथसाथै हाम्रो पनि नाम आएको होस् भन्ने चाहिँ हामी चाहन्छौँ। यति भन्दै है हामी अब चार जग्गाको चार दिशाको throughout the length and breadth छौँ। जीटीएको कोही मिरिकबाट छ, कोही सौरेनीबाट, म स्वयं कहाँ टाढोबाट छु, कोही उता सामसिङ साइडबाट पनि छ है, दार्जिलिङबाट, खरसाङ, मिरिक सब जग्गाबाट। अब आज हामीलाई एकदमै हामीले के भयो भन्दा चाहिँ हामीले आफैलाई के फिल गर्दैछौँ भने डिप्राइभड, एकदमै डिप्राइभड, हामीलाई वर्थलेस क्या, वर्थलेस भन्छ इङ्ग्लिसमा है, हाम्रो कुनै मूल्यै छैन पहाडमा। यत्रो टेट पास गरेर पनि कतिजना ट्रेन्डहरू छ है, प्राइमेरी टेट पास गरेर पनि अब यो प्राइमेरी एपोइन्टमेन्टमा त प्राइमेरी टेट पास गरेको हाम्रो सङ्गठनको क्यान्डिडेटहरूले त एकदमै पाइहाल्नु पर्ने हो फर्स्ट लिस्टमा होइन र। तर अब त्यो पनि छैन। हामी टेट पास गरेको अब अप्पर प्राइमेरीकोहरूलाई हामीलाई पनि हुनुपर्ने हो होइन। र अन्त अर्को कुरा के भन्न चाहन्छु भने एउटा तपाईँलाई सानोबडे तपाईँहरूको जानकारीको लागि है एउटा कुरो म यसमा एड गर्न चाहन्छु। अब हामीले माग्नु त माग्यौँ, टेट भन्दैछौँ, हाम्रो एउटा माग्ने हाम्रो बेस चाहिँ के छ त भन्दाखेरि है, एउटा पेपर कटिङ हाम्रोमा यहाँनिर छ। यहाँनिर के लेखिएको छ त भन्दा तपाईँको टेट परीक्षामा सफल अभ्यर्थीहरूलाई सरकारले सोझो नियुक्ति दिनुपर्ने हो, तर त्यसो नभएको हुनाले जीटीएले नै उनीहरूको निम्ति सरकारसँग वार्तालाप गर्नेछ। त्यसो हुनाले उनीहरूको आफ्नो कागजपत्र चाँडो बुझाउनु पर्नेछ। र यहाँनिर के भनेको छ भने चाहिँ जो टेट पास छ होइन 2011 को र 15-16 को जो टेट क्वालिफाइड क्यान्डिडेटहरू छ पहाडको, म बाहिरको भन्दिनँ, पहाडको, उहाँहरूलाई चाहिँ जीटीएले नै हाम्रो प्रब्लमलाई चाहिँ सल्भ गरिदिन्छ भनेर चाहिँ पेपरमा चाहिँ आएको थियो। अब त्यो पेपरमा त त्यसै आउँदैन होइन, अब त्यो पेपरमा केही भएको छ होला र त उहाँहरूले त्यो भन्दैछ, आश्वासन दिँदैछ। र हामी पनि त्यही चाहन्छौँ कि जीटीएबाटै हामीलाई जीटीए क्षेत्रभित्रमै होइन हामीलाई चाहिँ एपोइन्टमेन्ट दिया जाओस् भन्दै हामी होइन, नम्र निवेदन गर्दछौँ। र यति भन्दै हामी नमस्ते खरसाङ च्यानललाई होइन धन्यवाद दिन चाहन्छौँ र सम्बन्धित विभागहरूको पनि हामी ध्यान आकर्षण गर्न चाहन्छौँ। र आउँदो दिनमा अब पहाडको शिक्षा सुदृढ भएर जाओस् र जसले काम पाउँदैछ त्यो कामलाई जस्टिफाई गर्न सकोस् होइन, राम्रोसँगले पढाउन सकोस् र गरिब दुखी अब जो हुने खाने छ उहाँहरूले त प्राइभेट स्कुल बाहिर लगेर पनि पढाउनु सक्छ, तर गरिब दुखीहरूको नानीहरूले राम्रो शिक्षा पाओस्, राम्रो टिचरकोबाट राम्रो शिक्षा पाओस्, क्वालिफाइड जो डिजर्भिङ छ उहाँहरूले राम्रो शिक्षा मतलब यो शिक्षा व्यवस्थालाई, हाम्रो पहाडको शिक्षा व्यवस्थालाई अघि बढाएर लैजाओस् र यसरी नै टेट क्वालिफाइड क्यान्डिडेटहरूले यो अब आउने जुन यो हुन गइरहेछ है, लगभग रिक्रुटमेन्ट प्रोसेस भइसकेको छ, हुँदैछ। यसमा हाम्रो पनि माग, हाम्रो जुन डिमान्ड हामीले गरिहाल्यौँ, यसलाई हाम्रो जीटीए क्षेत्रमा हामीलाई पनि काहीँ न काहीँ मिलाएर कहीँ न काहीँ अब प्रशासन मतलब शिक्षा विभाग जिटिएसँग भएको खण्डमा हामी जीटीए क्षेत्रकै हौँ, हामी पनि भोटर्सहरू नै हौँ जिटिएको होइन। अन्त त्यस नाताले हामीले पनि जीटीए क्षेत्रमा काहीँ न काहीँ हामीलाई सेट गरेर हामीलाई मिलाएर, बेसी छैनौँ हामी 25 जना छौँ अहिलेसम्म, र यति क्यान्डिडेटहरूलाई चाहिँ मिलाइदिया जाओस् प्राइमेरीमा र अप्पर प्राइमेरी स्कुलमा मिलाइदिया जाओस् भनेर हामी तपाईँहरूलाई यहाँबाट रिक्वेस्ट अनि यो जानकारी गराउन चाहन्छु। धन्यवाद।